पाँचथरको कुमाई गाउँपालिका वडा नम्बर 5 स्याब्रुम्बा स्थित पाथिभरा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कृषि औजार सामग्री वितरण गरेको छ। एक रिपोर्ट।
पाँचथरको कुमाई गाउँपालिका 5 स्याब्रुम्बा स्थित पाथिभरा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कृषि औजार सामग्री वितरण गरेको छ। सो सहकारी संस्थाले कुमाई 5 स्याब्रुम्बाको पिपलबोटेमा एक कार्यक्रम आयोजना गरी आफ्ना सेयर सदस्यहरूलाई सहुलियत दरमा कृषि सामग्री वितरण गरेको हो। कुमाई गाउँपालिकाको आर्थिक सहयोगमा सो सहुलियत दरमा कृषि औजार सामग्री वितरण गरिएको पाथिभरा महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मुना खड्का घिमिरेले बताउनु भएको छ।
अन्तर्गत आर्थिक वर्ष 77-78 को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसायिक कृषि उत्पादन पकेट विकास कार्यक्रम अन्तर्गत गाउँपालिका र श्री पाथिभरा महिला बचत तथा ऋण सहकारी संस्था बीचको मिति 2078 वैशाख 10 गते भएको सम्झौता बमोजिम जम्मा 22,40,500को कार्यक्रम गर्ने हाम्रो सम्झौता भएको थियो। त्यसमध्ये 50% अनुदानमा यो कार्यक्रम सञ्चालन गर्नुपर्ने, संस्थाले बेहोर्ने रकम भनेको 10,40,500 र गाउँपालिकाको अनुदान 12 लाख रहेको छ। यसमा चाहिँ हामीले 75 घर धुरीका कृषकहरूलाई चाहिँ अदुवाको बिउ वितरण गरेका छौँ। यो चाहिँ मसला बाली अन्तर्गत अदुवाको बिउ वितरण गर्ने कार्यक्रम रहेको छ। 75 घरधुरीलाई अदुवाको बिउ वितरण गरेका छौँ। यसमा चाहिँ 18,000 केजी अदुवाको बिउ वितरण गरिएको छ। प्रति केजी मूल्य अदुवाको 50 का दरले वितरण गरिएको हो। र अरू कृषि सामग्रीहरू पनि वितरण गर्यौँ, जुन अदुवा खेती गर्नका लागि सहज रूपमा धन, जन र समयको बचत होस् भनेर आधुनिक प्रविधिका उपकरणहरू खरिद गरेर वितरण गरेका छौँ। जसमध्ये चाहिँ हामीले मिनी टिलर हाते ट्र्याक्टर वितरण गरेका छौँ 5वटा, अनि एक पाङ्ग्रे ठेला ल्याएका छौँ 30वटा, अर्को डबल डिस्क कम्बाइन्ड मिल 3वटा ल्याएका छौँ। यसै गरेर डिजिटल काँटा अदुवाहरू जोख्नको लागि डिजिटल काँटा ल्याएका छौँ र स्थानीय जातको कुटे कोदालो पनि हामीले वितरण गरेका छौँ। यो चाहिँ सम्पूर्ण सेयर सदस्यहरूलाई चाहिँ कुटे कोदालो वितरण गरेका छौँ। हामीले जम्मा 22,40,500 को कार्यक्रम गर्ने सम्झौता भए पनि यो कोरोना सङ्क्रमण तथा महामारीका कारण सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ र सम्पन्न भएका कार्यक्रमहरूमध्ये हामीले 19,34,000को कार्यक्रम सम्पन्न गऱ्यौँ, जसमध्ये 50% अनुदान भएको कारणले हाम्रो गाउँपालिकाबाट निकासा भएको रकम 9,67,000 हो र बाँकी रकम चाहिँ हाम्रो कृषकहरूले बिहोर्नु पर्ने रहेको थियो।
यसैगरी सोही कार्यक्रममा पाँचथर टेलिभिजनसँग कुरा गर्दै सहकारीका सचिव विमला हेम्बेले सहकारीले सञ्चालन गरेको यो कार्यक्रम महिलाहरूको जीवन शैली अर्थात् महिला लक्षित कार्यक्रम भएकाले महिलाहरूका लागि उपयोगी भएको बताउनु भएको छ। यो कार्यक्रमले महिला शीर्ष सदस्यहरूको आर्थिक अवस्था सुधारमा थप टेवा पुग्ने पनि सचिव विमला हेम्ब्याले बताउनुभयो।
सहकारीले चाहिँ महिलाहरूको आर्थिक आय स्तरमा थप टेवा पुगोस् भनेर यो कार्यक्रम सञ्चालन गरिएको। यसमा चाहिँ सहकारी महिला सहकारीका सदस्यहरूलाई समावेश गरेर सञ्चालन गरिएको छ। यसमा अदुवामा 50% अनुदान र 50% लागत सहभागितामा सञ्चालन गरिएको, कुल 9 लाखको बिउहरू वितरण गरिएको। अनि कृषि औजारहरू सामग्रीहरू पनि वितरण गरिएको छ। यो पनि 50% अनुदानमा सञ्चालन गरिएको छ। र अदुवामा चाहिँ हाम्रो क्षेत्र पकेट क्षेत्रकै रूपमा विकास गर्नको लागि यो कार्यक्रम सञ्चालन गरिएको र महिलाहरूलाई चाहिँ आय आर्जनमा थप टेवा त पुग्ने नै भयो, त्यसमा पनि आफ्नो पहुँच रहोस् आर्थिक स्तर उकास्नको लागि भनेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको।
सहकारीले अदुवा खेतीका लागि आवश्यक कुटो कोदालो, ठेला गाडा, हाते ट्र्याक्टर तथा मिनी मिल लगायतका सामग्री सहुलियत दरमा वितरण गरेको हो। पाँचथर टेलिभिजनका लागि रुमा सावाको रिपोर्ट।